आफ्नो लेभल जस्तो छ त्यही लेभल अनुसार खानुहोस् कि त्यो खाएको कारणले आफ्नो शरीरलाई अङ्गभङ्ग बनाउने अथवा मृत्युवरण गर्ने अथवा अल्पायुमा चाहिँ जिन्दगी चाहिँ बिताउने काम चाहिँ नगर्नुहोस् क्या, सिद्धाउने काम नगर्नुहोस् भन्ने कुरा हाम्रो त्यही हो। र यहीले के भनेको छौँ भने हामीले उमेर अनुसारको आफूलाई पहिलेदेखि भइरहेको रोगको हिसाबले कमसेकम शरीरका प्रत्येक अङ्गहरूको बारेमा पहिला परिचय लिनुहोस्। म कतिसम्म चाहिँ लोड हान्न सक्दो रहेछु, कतिसम्म खान सक्दो रहेछु, कतिसम्म खान मिल्छ कि मिल्दैन रहेछ भन्ने कुराको अवेरनेस हुनुहोस्। र त्यही अनुसारको अहिले हामीले चाहिँ सानोदेखि ठुलोसम्म प्याकेज बनाएको छौँ है। र त्यो प्याकेज अनुसारको तपाईँले छुट पनि पाउनुहुन्छ। धेरै गर्नेले धेरैको प्याकेजको छुट पाउनुहुन्छ, थोरै गर्नेले थोरै पर्सेन्टको प्याकेजको छुट पाउनुहुन्छ, पाउनु चाहिँ सबैले पाउनुहुन्छ। र यसले गर्दा के हुन्छ भन्दा खाइसकेपछि भन्दा पनि खानुभन्दा अगाडि नै मापन गर्ने एउटा चाहिँ सिस्टम पनि बस्छ।
ओके।
र पछि फेरि खाइसकेपछि त्यसले के चाहिँ असर पारेछ, अब डक्टरबाट जानुपर्ने अवस्था अथवा अझै कन्ट्रोल गर्नुपर्ने अवस्था के छ, त्यो फेरि हामीले चाहिँ दसैँपछि पनि तपाईँलाई चाहिँ सुविधा हुने तरिकाले तिहारसम्मको लागि हामीले यो छुट दिएका छौँ। र यसले गर्दा मौकाको एउटा हामीले दिएको छुटले आफ्नो स्वास्थ्य अवस्थालाई पहिले नै जानकारी लिएर यो अमूल्य कुनै पैसा कुनै उसले चाहिँ किन्नै पाइने कुरा होइन हेल्थ भने होइन, हेल्थ छ र त सबै चिज छ।
हो।
यस्तो चिजलाई चाहिँ तपाईँहरूले चाहिँ हेलचेक्राइ नगरिदिनु प्लिज। र यो हामीले देखाएका छौँ दसैँको खानपिनपछि धेरै हार्ट एट्याकहरू गर्ने, किडनी ड्यामेज हुने होइन, डायबिटिज गरेर आँखा बन्द हुने, यी धेरै समस्याहरू हामीले देखिरहेको छौँ। योबाट सचेत हुनुहोस् है भन्ने चाहिँ सबैलाई म अनुरोध गर्न चाहन्छु। र युवाहरूले आउनुपर्छ भन्ने पनि छैन, युवा लगायत कुनै पनि नजिकका कुनै पनि अलिकति भरपर्दो कटिङ एजको मेसिनहरू भएको अलिकति विश्वासिलो ल्याबहरूमा हजुर गएर यी प्याकेजहरू गर्नु, जुन कि आफूलाई आफ्नो स्वास्थ्य अवस्था कस्तो छ, कुन रोग छ, कुन दीर्घ रोग छ, के समस्या भइरहेछ, यी बारेमा जानकारी लिएर कुन चाहिँ प्याकेज हो त्यही अनुसारको चाहिँ जाँच गरेर आफू स्वस्थ रहनुहोस्। युवाहरूको पनि पोखराभित्र धेरै शाखाहरू, 8वटा हाम्रो चाहिँ पोखराभित्रै चाहिँ शाखाहरू छन्। तपाईँले बाटुली चौरमा छ, त्यसै गरी सिसुवामा छ, त्यसै गरी बिरौटोमा छ, लेक साइडमा छ होइन, त्यसै गरी हस्पिटल चोकमा छ, त्यसै गरी अब महेन्द्र पुलमा छ होइन, न्यु रोडमा त हेड अफिस छँदैछ, धेरै ठाउँमा छ। र त्यसै गरी प्रत्येक जिल्लाको जिल्ला हस्पिटलको अगाडि पनि हामी छौँ।
ओके।
हजुरलाई लोकेसनभन्दा प्रत्येक जिल्लाको जिल्ला हस्पिटलको अगाडिपट्टि युआरएलको शाखा छ। र तपाईँले कुनै पनि शाखाबाट मिनिमम 20देखि म्याक्सिमम 40%सम्मको छुट लिन सक्नुहुन्छ भने युरिक एसिड चाहिँ सबै शाखाहरूमा छुट भएकोहरूमा जानकारी गर्न चाहन्छु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।